यो हजुरको छेउमा यसरी बलिरहेको ग्यास रहेछ भन्ने यसो यताकता सुनिएको थियो, यसको बारेमा केही बताइदिनुको लागि हजुरलाई मैले अनुरोध गरेँ।
यो त कस्तो भने मैले जानेको 40 सालदेखि यो भाइरल भएको हो। मैले पनि फेसबुकमा हेरेको हो। जान्दाखेरि चाहिँ म पहिल्यै सुरुदेखि नै यो जमिनमा चाहिँ यो जमिनको मालिक चाहिँ यता हुँदै हुनुहुन्न, अनि यहाँ घर बनाउन पनि मिल्दैन। नमिलेपछि यो जमिनमा आगो बलेर पहिला इँटाभट्टी थियो अरे, इँटाभट्टीबाट अनि सुरुवात भएको रहेछ। अनि त्यही भएर अनि त्यो ग्यास निस्केर अनि ऊ भएको रहेछ कि। अनि त्यो भएको हुनाले अहिलेसम्म केही पनि भएको छैन कि।
ए त्यो
अहिलेसम्म कति मिडियाहरू आए, को गए, कति आए, पुलिसहरू आए, सबै थोक आए, अब केही पनि भएको छैन। अब त्यो चाहिँ धेरै भयो। अहिले 40 सालदेखि हिसाब गर्दाखेरि अब त्यही भन्नु कति वर्ष भयो, अहिले 82 83 लागिसक्यो होइन, 83 लागिसक्यो नि। 40 सालदेखिको यो भाइरल हो।
भनेपछि 40 सालदेखि यो यत्तिकै बलेको बलेकै छ र अहिलेसम्म यो बल्ने मात्रै काम भयो र यसलाई उत्खनन गरेर यसलाई यसको अनुसन्धान गरेर यसलाई व्यवस्थापन गर्ने,
यत्तिकै बले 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 केही छैन, केही पनि छैन, आउने जाने त्यही मात्रै भयो।
यो त्यस्तो व्यवस्थापन गर्न नसक्नुको र व्यवस्थापन नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ? यो गर्नै नमिल्ने भएर हो कि
त्यो के जस्तो लाग्छ भने सरकारको कुरो अब सबै ठाउँमा अब कस्तो कस्तो, अब यहाँ यो के भन्छ यो उसमा पनि त निस्किएको छ ग्यास, अब त्यसको सदुपयोग भइरहेछ, अब त्यहाँ गरिरहेछन् होइन। अनि अब त्यो नगरे यहाँ चाहिँ गर्न नसकेर त्यत्तिकै छोड्या छोडै छन्,
यो गर्न नसकेको हो कि गर्न नमिलेको होला, के जस्तो लाग्छ हजुरलाई?
गर्न
गर्न नसकेको है।
नसकेको। अब यो जमिन पुरै किन्नु पर्यो, सबै उ गर्नु पर्यो होइन। सदुपयोग गर्नु हो भने त अब यहाँ कति अब यही एरिया त हो, यो एरिया चाहिँ टक्क उ गरेर चाहिँ यसको सदुपयोग गर्नु हो भने दिमाग अब चाल्ने उस्तै बाहिरको मान्छे भएदेखि चाइना भयो, अब अरू देश भएदेखि सबै अहिलेसम्म सदुपयोग भइहाल्थ्यो नि होइन र, हुन्थ्यो नि। मैले जान्दाखेरि चाहिँ त्यही हो, 40 सालदेखि यो भाइरल भएको ग्यास हो। अहिलेसम्म कति पुलिस आए, कति मिडिया आए, कति के भए, अब त्यो केही पनि हुन सकेको छैन।
अनि जुन यो हजुरले अहिले यो बताइरहनु भएको कुराहरू छ र यो जानकारी गराइरहनु भएको छ, यो 40 सालदेखि अब यो विभिन्न मिडियाहरू आएर पनि अनि विभिन्न व्यक्तित्वहरू पनि आएर हेरिसकेको यहाँहरूले भन्नुभयो र यो जुन यो ग्यास यसरी उत्पन्न भएर जुन बलिरहेको ठाउँ चाहिँ यो ठाउँ चाहिँ यो ठाउँको एरियालाई चाहिँ के भनिन्छ?
हजुर, यो लुभु 8 नम्बर पर्छ।
अनि यो एरियालाई चाहिँ
यो एरियालाई चाहिँ लुभु नै भन्छ, लुभु नै भन्छ।
लुभु नै भन्छ है। अनि अब जस्तो हजुरले 40 सालदेखि अब यो देखिरहनु भएको रहेछ, भाइरलै भइसकेको अथवा यो यसले धेरै चर्चा परिचर्चा बटुलिसकेको रहेछ।
यो त भाइरलै भएको, भाइरलै भएको। हजुर
अब हजुरले यो बोलिरहनुभएका कुराहरू विभिन्न स्थानबाट विभिन्न ठाउँबाट पनि हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अथवा जिम्मेवार व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, के भन्नु, केही भन्नै अहिलेसम्म यत्रो 40 सालदेखिको कुरो अब उस्तै पोइन्टको कुरो गर्ने भएदेखि अब 40 सालदेखि अहिलेसम्म भाइरल भएको ग्यास कन्ट्रोल गर्न नसक्ने मान्छे जस्तो व्यक्तिको भए पनि त किनेर कुनै कन्ट्रोल त गर्ने, जमिनै किनेर आफ्नो ठाउँमा त गर्नु पऱ्यो नि त, परेन? त्यो केही गर्न सक्दैन भने अब त्यो अरू के भन्नु छ र। मैले यो भाइरल भएको मैले ठ्याक्कै 56 सालदेखि मैले मोबाइल चलाएको, 56 सालदेखि मैले यो ग्यासको उ गर्दाखेरि खनतलासी गर्दाखेरि मैले विदेश बस्दा पनि त्यो सबै गुगलबाट हेर्दाखेरि 40 साल ठ्याक्कै 40 सालदेखि यहाँ इँटाभट्टी रहेछ पहिला, इँटाभट्टीबाट निस्किँदाखेरि अनि यहाँ छोडेर यो पुरै डाँडो थियो अरे, डाँडो त्यो छार्ने हुँदाखेरि जस्तो ग्यास निस्क्यो यहाँ के अरे इनार खन्दाखेरि, जस्तो पानी निकाल्नको लागि इनार खन्दाखेरि निस्केको हो त्यो।
भनेपछि यसै ठाउँमा नै पानी निकाल्नको लागि खनेको यसै ठाउँबाटै निस्क्यो त्यो होइन?
निस्क्यो, निस्किएछ।
अहिलेसम्म निस्केको निस्केको छ। ए ल, अब हजुरको अन्तिममा परिचय
मेरो त सुभाष श्रेष्ठ हो, खोटाङ, मेरो खोटाङ दिक्तेल हो घर त। मैले जानेको कुरो त यही।
भनेपछि हजुर यो ठाउँमा बस्नुभएको धेरै नै वर्ष भएछ होइन?
म धेरै वर्षभन्दा पनि म पहिला काठमाडौँ चाहिँ छिरेको, म 53 सालमा छिरे हुँ। 53 सालमा छिरेको, तर म विदेश भ्रमण गर्दाखेरि मैले गुगलबाट हेर्दाखेरि, म यस्तो गुगलहरू चलाउँछु यताउता नेटहरू चलाउँदाखेरि मलाई यो कहाँ के हुन्छ कसो हुन्छ समाचार हेरिन्छ नि त, त्यही भएर थाहा भयो।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। यो विभिन्न स्थानबाट हजुरले भनिरहनुभएका कुराहरू हेरिरहनु भएको छ र यो कुराहरू उहाँहरूले थाहा पाइरहनु भएको छ। अब यो चाहिँ के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ हजुरलाई?
जान्ने र बुझ्ने मान्छेले यत्रो अब नेताहरू छन्, यत्रो देश विदेशमा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो त यत्र मान्छे पुलिस प्रशासन आउँछन्, ए हामी दाजुभाइहरू सबैजना यहीँ आइरहेका हुन्छौँ, हेरिरहेको यो के भएको कसो भएको भन्ने अनि बनाउनु पऱ्यो। अनि त्यो हेरेर मात्रै भएन, काम पनि गर्नु पऱ्यो। खोइ काम केही हुँदैन, काम केही गर्न सक्दैन। व्यक्तिको भए पनि त किनेर यो जमिन किनेर यति, अब यति एरिया त एउटा व्यक्तिको छ। हामीलाई अस्ति अन्डरग्राउन्ड बनाउनु भनेर हामीलाई ठेक्का पनि दिएको थियो, ठेक्का लिएर गर्नुहोस् म पैसा तिर्छु भनेर। उहाँ चाहिँ यो जमिनको मालिक चाहिँ अमेरिका कुन ठाउँमा जानुभएको छ, अनि यहाँ बानेश्वर कता बानेश्वरतिरको हुनुहुने रहेछ यो जमिनको मालिक चाहिँ। ऊ त्यो प्लटिङबाट ठ्याक्कै यहाँ पुरै घेरिएको छ, उहाँको एउटै हो। उहाँले घर बनाउनु पाउनु भएको छैन, तर पनि यो घेरेर केही संरक्षण हुन्छ कि केही गरौँ कि भन्ने कुरा अब त्यो छैन। अब मान्छे आउँछन् हेर्छन्, पुलिस कति आयो, प्रशासन त्यो मिडिया कति आयो, हजुरभन्दा कति मैले देख्दाखेरि 7 जना चाहिँ आएर मिडियाले पुरै। एकजना बहिनी यो चटपटे बेच्ने छैन, त्यो चटपटे बहिनीलाई मैले फर्स्टमा देखेको, म मलेसिया थिएँ त्यतिखेर। अनि कति सालदेखि सुरुवात भएको रहेछ भनेर मैले गुगलमा सर्च गर्दाखेरि 40 सालमा चाहिँ यहाँ के अरे त्यो पानीको इनार खन्दाखेरि अनि निस्केको रहेछ के। त्यो चाहिँ मैले पत्तो लगाएर अनि थाहा भएको।
ए
यो घरहरू छन् यता उँधी छन्, अब केही गरेर यहाँ किन घर नबनिरहेछ भने विस्फोट हुन्छ भनेर डरले पनि घर नबनाएको हो यहाँ वरिपरि।
ए
अब यति वरिपरि यो हाम्रो संस्थाको घर हो, यो हाम्रो गुठीको संस्थाको घर हो, हामी यहीँ काम गर्छौँ, यहाँ हामी काम गरिरहेछौँ, त्यो हो।
ए हजुर,
अनि यो बलेको बलै छत्तिसै जतिखेर पनि बल्या बलै
त्यो जत्रै आकाशबाट मुसलधारे पानी पऱ्यो भने पनि
त्यो
बलेको छ बलेको छ, निभ्ने कुरै छ, निभ्दै निभ्दैन है।
निप्दै निप्दैन, त्यो निप्दै निप्दैन। अब यसलाई संरक्षण गर्नुपर्ने हो। कति मिडिया आयो, कति पुलिस आयो, हेऱ्यो, फोटो खिचेर जान्छ। कति एकजना बहिनी त पुरै फोटो त्यो युट्युबमा भाइरलै भएको छ। यहाँ चटपटे बेच्ने, यहाँ एकजना बहिनी चटपटे बेच्थ्यो, त्यो बहिनी भाइरलै छ,
अहिले है।
मैले देखेको।
ए ल, अब फेरि पनि हजुरको यो सन्देशमूलक कुराहरू यसरी राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ र कुनै दिन फेरि हजुरसँग भेटघाट गर्ने नै छौँ।
हुन्छ, हवस् हवस्।
अहिलेलाई छुटौँ है त है सर। र मैले यहाँ एकजना विगत लामो समयदेखि यसै एरियामा रहनुहुने हाम्रो एकजना सरसँग पनि यसबारेमा केही कुराकानीहरू गरेर यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु भने यो जुन बलिरहेको ग्यास जस्तोसुकै मुसलधारे बर्सातको बेलामा पनि यो निभ्दैन भन्ने र निभाउनु सक्दैन र निभेको छैन भन्ने कुरा पनि उहाँले यसरी बताउनु भयो। र यस्तै कुराहरू म अझ जानकारी गराउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, लुभु।